चेप्टिँदा सिद्राको त अलिअलि अस्तित्व हुन्छ, त्योभन्दा सानो हुन्छ नि। तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, छलफल कतातिर जाँदैछ, विषय कतातिर जाँदैछ? हाँस्दा पनि गाली खाने, पढ्दा पनि आफैले चेप्टै खानुपर्ने, मिलाउँदा पनि फेरि पनि कार्यपालिका सदस्यहरूलाई मैले अपराध गरेँ, तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, नगर प्रमुखजीलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ
न्यायिक समिति बजेट छैन कि हौ? त्यो छुट्याएको पनि मान्छे है।
तपाईँले? यही होइन, यही तपाईँ यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो। तपाईँहरू भन्नुहोस्, अहिले पत्रकार साथीहरू हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ, जनतासँग मेरा के अपेक्षाहरू हुन्छन्, मैले बोलेका कुरा, गरेका कुरा, कानुन गरेका कुरा हुन्छन् होला। तपाईँहरू वडा अध्यक्ष हुनुहुन्छ, विषयगत समितिका संयोजकहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई तपाईँहरूको समिति वडाबाट तपाईँले चाहिँ थुप्रै गतिविधिहरू गर्नुहुन्छ, विषयगत समितिका संयोजकहरूले ब्रेकडाउन गर्नुहुन्छ, मेयर साहबले आफै तोक लाउने सबै नगरका तोक मेयर साहबले गर्नुहुन्छ, उपमेयरले चाहिँ बजेट पढ्ने, हेर्ने, पढ्ने। मैले अलिकति भन्न खोजेको, छलफल कतातिर जाँदैछ, विषय कतातिर जाँदैछ होइन। मैले यति मात्र तपाईँलाई फेरि पनि भने होइन, फेरि पनि म यो कुरा सबै वरिपरि त्यतिखेर मेयर साहबले तपाईँले बनाउने जिम्मा दिनुभएको थियो र त्यही ढङ्गले विराट छलफल गर्दा हामीले बनाउँदै आएको सत्य हो। पोहोर साल हामीले सल्लाह गरेरै बनाएको बजेट हो, सल्लाह गरेरै बनाएको। तर अहिले आएर चाहिँ साथीहरू फेरि पनि अब कार्यपालिका सदस्यज्यूहरूले जुन ढङ्ग जुन भावबाट सकभर उपमेयर कोष नरहोस् र रह्यो भने पनि चाहिँ अब यस्तो रहोस् भन्ने हिसाबबाट तपाईँले राख्नुभएको छ भने मलाई दुःख लाग्न सक्छ। मेरो व्यक्तिगत प्रश्न हो होइन, म एकजनाको कुरा आउन सक्छ, अहिले यत्रो 31जना कार्यपालिका सदस्यभित्रको म एकजनाको कुरा आउन सक्छ। र फेरि पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो ढङ्गको पेलान, हाँस्दा पनि गाली खाने, पढ्दा पनि आफैले चेप्टै खानुपर्ने, मिलाउँदा पनि आफै चेप्टै खानुपर्ने, चेप्ट्याउँदा चेप्ट्याउँदा सिद्राको त अलिअलि अस्तित्व हुन्छ, त्योभन्दा सानो हुन्छ नि, त्यो ग्लोन र नियोनसम्म टुक्र्यायो भने चाहिँ त्यो पदार्थको त्यो अन्तिम कमी नष्ट हुन्छ। हेर्नुहोस्, त्यहाँसम्म नजाउँ साथीहरू।